हेलो नमस्ते, के छ तपाईहरुको हाल खबर? Welcome to my new vlog. आज चाहिँ म छु वाटरफल इको भिलेजमा, फ्यामिलीसँग आएको है। र पछाडिको हेर्न सक्नुहुन्छ वाटरफल।
眩しい光の中で見つからない私の声、誰も気づかない影の中、一人ぼっちの夜が続く。振り返れば遠くなる支えた手も離れていった。空に浮かぶ星たちだけ私を見るような気がして、どんな。
बजै बजै पा मेराइ वा
मेरो पाए।
ल ल सुतिराख्नु त्यहाँ, म माछा हेरेर आउँछ है। ल
कोही छैन आचार विवाह
तल चाहिँ आम्रो नि है पिएर तल चुके ठिक हुन्छ आचार।
आचार के गर्नु बा?
अहिले खाएको त माछा मिठो रहेछ।
प्रोटिन।
आमाले पनि खायो है, आमा मिठो छ है। खायो एउटा।
हेलो नमस्ते सबैजनालाई, के छ तपाईँको हाल खबर? आज म र मेरो परिवार चाहिँ आएको छु वाटरफल इको भिलेजमा। यो चाहिँ पोखराको भुर्चुङ खोलामा पर्छ। तपाईँहरूलाई म यो ठाउँ देखाउँछु है त एकचोटि। ल, अनि आज मसँग हुनुहुन्छ हाम्रो
आमा
आमा, अनि माथि चाहिँ आन्टी, ठुलो मामाको परिवार, बजे र बाबा छ।
आन्टी
चाहिँ आन्टी र सोल्टीको भिडियो सुट कार्यक्रम चल्दैछ। टिकटक बनाउन तपाईँहरू
अहिले चिया स्या खाएर बनाउनु त के, चिया स्या खाएर जति भने
माइक लाएर खै त बोल्दै नबोलेको नि,
के के भन्ने हो त।
कस्तो भइरहेको त नि यहाँ आएर?
रमाइलो भएको, एकदम आनन्द भएको छ। उतातिर नि हेर त्यस्तो रमाइलो ठाउँ, बाबा दामी छ त्यो त नि।
यता पारी पनि वाटरफल रहेछ यहाँ पारी पनि। ल,
दामी दामी।
हामी चाहिँ पोखरा लामा चौरदेखि आएको है। यो चाहिँ भुजुङ खोला एरिया हो। यहाँ तल चाहिँ गण्डकी रेनबो ट्राउट पनि छ। यहाँ माथि पनि वाटरफल, नेचुरल वाटरफल, अति ब्युटिफुल छ। ल ओइ क्रिए, ओइ ओइ काले। ल अब सोल्टी फेरि यहाँ कता गएर बसिसक्यो, यता आइज। यो चाहिँ माछा हेर्ने भनेर हिजोदेखि एक्साइटेड थियो।
आइज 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 आइज।
ओइ माछा देखेस्, माछा देखेस्?
खै माछा कहाँ छ?
ल माछा हेर, माछा छ ओइ।
त्यो धेरै माछा हेर्नु लाग्यो, त्यो तल पनि देखाइदिएर
अहिले ठिक छ। उयोहरू देखेर बनाउनु क्या, क्या कफी खाइहाल त्यहाँदेखि।
माछा धेरै त उहाँ माथि
ल आइज माथि जाऊँ, क्रि आइज।
अहिले माछा माथि धेरै त अहिले एकछिन जाने
मैले यहाँदेखि पनि देखेन।
फुच्चे सोल्टी चाहिँ हिजोदेखि माछा माछा भन्थ्यो, ल माछा देखाउनु पऱ्यो, कहाँ छ होला।
ल हामीलाई देखा अब।
यता आउनु न, यता जाऊँ।
एउटा घुम्दै जान्छ। दुईटा कुकुर भएर ल यता कुकुर हात
ल दुईटा फुपू र भदा र सोल्टी म।
म
ल
कहिलेदेखि आउने आउने भन्यो, बल्ल आज इच्छा पुरा हुँदैछ।
तपाईँलाई यहाँ आउन मन लाग्यो एकदम।
एकदम आउनु मन लागिरहेको थियो, आज चाहिँ मजाले हेरेर जाने हो, दिनभरि हेरेर।
नयाँ वर्षको दिनमा है अन्त भिड जाम लाग्यो। नयाँ वर्षमा जाम भएको थियो नि यहाँ आउँदाखेरि।
आज चाहिँ हेरेर जाने हो।
माछाको पछि लाग्छ, माछा माछा त्यो होइन, त्यो होइन, अहिले उहाँ माथि त म देखाउँछु। माथि धेरै भएकोमा लान्छु अहिले मैले।
माछातिर लैजाऊँ नि यसलाई।
अहिले भारी भारी गर्दा अलिक खाएर लाने।
ल अब माथि गएर हेरौँ माथि कस्तो रहेछ।
खिच्यो आछ।
वाटर इन भन्छ यसलाई। ल हिँड,
ल अब चिया कफीहरू खाने, त्यहाँदेखि फेरि
गीत चाहिँ बन्द गरिदियो नि हो किन बजायो?
भिडियो बनाउने। यो फेरि कपिराइट लागिहाल्छ, फेरि यो गीत आयो भने काट्न परिहाल्छ।
आयो ठ्याक्कै गयो हामी आउने, ठ्याक्कै आयो हामी आयो कति आयो।
यी यहाँ चाहिँ हाम्रो माइजू र
ओ ओ सोल्टिनी,
सोल्टिनी छ, सोल्टी सोल्टिनी।
हाई नमस्ते,
हेलो
हाई हाई,
सोल्टिनी, सोल्टीको भ्लगमा
हाई सबैलाई नमस्कार।
हाँस्यो हाँसेको।
welcome.
हामी आज घुम्न आएको।
क्यामेरा समात्ने हो।
हाई हेलो नमस्कार, नमस्कार गर्दै
ऊ त ऊ आयो।
ऊ त बाबा
हेलो, आज रमाइलो गर्दैछौँ हामी।
कसो भइरहेको त माइजू?
एकदम राम्रो।
हिँडिरहने
पहिला
रमाइलो भइरहेछ है।
यो
चाहिँ यस्तो थिएन, अहिले चाहिँ राम्रो बनाउँदै रहेछ। घुम्न आएपछि कसलाई रमाइलो लाग्दैन र?
हो नि त, परिवारसँग घुमेपछि है मिठो मिठो खाने, परिवारसँग घुम्ने, नयाँ ठाउँ घुम्ने
काम गर्नु नपर्ने, त्यत्तिकै
खाने हामी
खाना तयार हुन कति लाग्छ?
हो। जाम हो त।
अहिले चाहिँ 2 केजी
गीत चाहिँ अलि झ्याउ डिस्टर्ब गर्यो कि,
त्यो मैले नबजाएको।
ड्याङ ड्याङ गर्यो कि।
2 केजी फ्राई बनाऊ, एक प्लेट चाहिँ चिकन ल्याइदेऊ न।
ल हामी चाहिँ यो
खान सक्ने कस्तो हुन्छ
अहिले भर्खरै के भरेलाई
एक ठाउँमा बस्छौँ है,
रोज गऱ्यो भने त साह्रो हुन्छ नि त होइन? ए सादा पकाएकै हुन्छ कि त्यसको मगाउँछ ल्या।
साथीकोहरू गर्नु
अहिले मगाउँछु।
चिनी र कफी ठ्याक्क मिल्यो मिठो हुन्छ कि नत्र मिठो पर्ने भएन।
के?
र अब हामी चाहिँ सुरुमा
ल
कफी हो कि चिया के हो?
कफी
ए ल मिल्क कफी खानलाई चाहिँ हामी चाहिँ ल बजे खानु।
ल यता ए हेर्न
स्टार्टर हो यो,
ल स्टार्टर हाम्रो मिल्क कफीबाट हुँदैछ।
आइज, उता उता
ल
स्टार्टर हुँदैछ।
उता जा, उता हिँड्न चल। यो
आफूले बनाएर खाने।
आफै बनाएर खाने। लु भयो त चाहिँ बाहिर के गर्यो पनि
सक्यो
के चाहेको बजेले?
अन्डा के हो के हो के हो के हो के हो के हो खाना भयो
प्यानकेक, प्यानकेक। ल
केरा र ऊ हाल्यो नि अन्त।
ल तपाईँहरू बस्दै गर्नु, म एकछिन यसो माथि गएर आउँछु।
खाने।
ल
त्यो आमालाई
आमाले के खान्छ सोध है।
म चाहिँ यसो माथि गएर डुलेर आउनु पऱ्यो। यहाँ खानेकुराहरू अर्डर हुँदैछ, त्यही बेलासम्म सरर घुमेर आउनु पऱ्यो एकचोटि। यता चाहिँ किचन रहेछ, हाँसको जोडी रहेछ यहाँ। ल लहर्दो रहेछ। आज पिङ खेल्नु पऱ्यो,
वाटरफल इको भिलेज भुर्जुङ खोलामा पिङ खेल्दैछ, दसैँ मनाउँदैछ आज इको भिलेज।
मच्ची नै आउँदैन कि फेरि
बसेर त यता गर्न, यता मचा के, यता यसरी मचाएर फेरि यता आएर फेरि बसेर पछाडि जाने हो क्या।
यस्तो मलाई चाहिँ पिङ खेल्नै आउँदैन कि फेरि,
हो त्यसरी। अब बसेर उता तान, हो त्यसरी त्यसरी अलि मचा
मच्ची नै छु नि त।
त्यसो गर्ने, अनि फेरि बसेर उता तान्ने हो क्या। हो त्यसरी। त्यो खम्बै नाङ्गे छैन। अर्को गाउँतिर त योभन्दा बढी मचिएर उही त माथि पुऱ्याउँछ
खै त खम्बै नागेन।
त्यसरी।
अहिले खेल्छ यो।
ल सुरु गर्नु। ल बियर रम ठोकाए है दसुडीहरूले।
त्यसरी हो क्या सम्झले लाग्दैन।
म चाहिँ तातो पानी। अब हाम्रो चाहिँ माछा फ्राई आइपुग्यो। यहाँ चाहिँ बियर र माछा फ्राई खाँदै हुनुहुन्छ हाम्रो बाबा, मामा, माइजू, बजे, काशी आन्टी, क्रिबहादुर, मेरो आमा। यो मेरो हो। अब माछा फ्राई खाने।
दसैँको एआर हुँदैछ। पल्टने भाषामा एआर भनेको चाहिँ एक्सन आफ्टर रिभ्यू भन्छ। दसैँ कस्तो भयो त्यसको छलफलको लागि हामी चाहिँ यहाँ के भन्छ यसलाई एलिको भिलेज होइन,
इको वाटरफल।
इको भिलेजमा आएर हामी चाहिँ अब तिहारको लागि के गर्ने भनेर प्लानिङ गर्दैछौँ है त।
ल रमाइलो हुँदैछ हाम्रो।
ताली ताली ताली
ल ताली।
ताली
बजेले ताली बजाउन के अरे
ल मिलाउनु।
ए नानीले हिजो दाइहरू के गरेछ बाबा, दाइहरू के गरेछ भन्, के गर्ने दाइहरू अब क्यानाडा बस्छ
यहाँ रेल कुद्दैछ।
आमा सोधेन
ल अब चाहिँ यहाँको ट्राउट माछा ट्राई गर्न आएको, कस्तो हुँदो रहेछ।
भने खाना आउनु मिठो छ।
एकदम टेस्टी छ, एकदम ठिक छ।
यस्तो गरी आँखाभरि याम्मी गर्नु
मुखमा हाल्न नपाए।
एकदम पिरो होला यसरी खानुपर्छ अनि बल्ल आफू लोभिन्छ कि।
मिठै छ माछा।
जे खाने मैले सुप सिधेर
साह्रै
लोकल खाना आउनु
खानु।
साह्रै कहीँ बेसी कस्तो छ माछा बेसी के अरे सम्झिलो होइन आमालाई, आमालाई के अनि आमाले भन्छ नि
मासु तुए को आयो चाहिँ आउनु पाँगा
खानुपर्छ, जे पनि खानुपर्छ क्या,
बसेर नाति
कस्तो लाग्यो त माछा तपाईँलाई?
सबै कुरो खानुपर्छ क्या, वेस्टेज बिख सबै दबाई हुन्छ,
माछा बेसी मिठो, मेरो लागि त नमिठो हुने कुरै छैन।
मिठो लाग्यो मिठो, नमिठो लाग्यो नमिठो।
मैले कस्तो मिठो भने नि सानोले तपाईँको सबै कुरो मिठो हुन्छ।
मिठो स्पेसल, मिठो मिठो दामी।
मिठै छ माइजू माछा मामा,
एकदम फ्यान्टास्टिक।
कस्तो लाग्यो तपाईँलाई?
त्यही रङमा
एकदम एक्सलेन्ट। ठिक छ।
ठिक छ,
मन मिठो हुनुपर्छ कि जे कुरो मिठो हुन्छ।
मौका मिलाएर सबैजना यहाँ खाना आउनु होला। हामी जस्तै मिठो छ।
मिठो छ, फ्यामिलीसँग हिँड्दा रमाइलो छ।
यी त्यत्रोले त खाँदैछ यी।
ओ सबभन्दा सानो मान्छे पनि खाँदैछ है।
माछा खाने भयो त्यसो भए माछा खाने
खान्छ यो त।
यहाँ बजेले पनि खाँदैछ।
तातो भएको मिठो छ, कति मिठो भएन त। अहिले खायो सकेर अहिले मासु दिने हालेको त खान्न रे छोरा।
कोही छैन आचा विवाह
तल चाहिँ आम्रो नि है पियाएर तल चुर्के ठुइ ढुङ्गा आचार
आचा के गर्नु बाबा
अहिले खाएको त माछाको मासु मिठो रहेछ।
प्रोटिन
अब
आमाले पनि खायो है, आमा मिठो छ है। खायो एउटा दुईचोटि खाइसक्यो।
सिमीले माछा बताएर
आचा खाइ आचा बुढोले खाने
बोजूले पनि चाखेको आज।
हो,
बच्चाले बजेले पनि माछा
त्यतै हेर्नु यता।
ठिकै ठिकै ठिकै
चाहेको कि
यो त राम्रो चिज हो नि त।
नि त।
सिङ्गापुरमा बियर र यो माछा चाहिँ कहिले नखा भन्दैन, जति बियर भयो बियर माछा अनि सुँगुरको मासु।
साँडेमा भयो।
माछा खाइमा आएपछि त छ। अहिले पनि त्यो
ल हेर्दै गर्नु होला, एकछिन खाना बिजी हुनु पऱ्यो हामी चाहिँ अब।
हाम्रो गाउँतिर त मैले खाएको छैन,
गाउँतिरको माछा त पाउने भयो हुन्छ, कम्ती मिठो हुन्छ त्यो।
यो सकाउनु छ है।
आमामा
पाउँदैन त।
म पठाइदिन्थेँ।
बजै बजै पा मेराइ वा।
हेर मेरो पाएँ
ल ल सुतिराख्नु त्यहाँ, म माछा हेरेर आउँछ है। ल ल अब फुपू भतिजहरू माछा हेर्नु जाऊँ। टोक्छ यसले, टोक्छ के? उयो क्रिलाई भाग भन्दा लहर्छ अहिले। ल भाग त लहर्छ तपाईँ। ल अब तपाईँ यता भाग्नु त।
हो, हाँसले लहर्छ कि तपाईँहरूलाई अहिले।
हामीले लगाइदियो अहिले। भेट्यो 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 भेट्यो। ल ल ल ल, कस्तो थाक्यो कि यसलाई। भयो भयो भयो।
यहाँ फेरि खतरा पिङ मचिराख्नु भएको छ एकजना आन्टी। ल पारी पनि वाटरफल, यता पनि वाटरफल। म त खेलिसकेँ पिङ त। रमाइलो छ ठाउँ, पहाडको जरामा नेचरको काखमा चिल छ। उता बच्चाहरू खेल्ने ठाउँ पनि छ।
के हात त्यसो गरेको?
उता खेल्ने हिँड है क्रि, उता खेल्ने हिँड।
आयो
मलाई प्लेनमा चढाउँछु हिँड। प्लेन चढ्दैन हिँड, ल हिँड्न त, ल माछा चढ्ने हिँड।
पिङ्गालेपछि खेल्ने।
डराइ शेर्पाटे। ए क्रि यहाँ खेल ल,
खेल्यो अघि नै नमानेर।
चढ फेरि ल है, ल चढ त, चढाइदिनु यसलाई,
ल म नि चढ्छु ल मान्दैन अघि
चढ न चढ।
फोटो मात्रै खिच्ने हो, फोटो मात्रै खिच्ने, घुम्ने होइन र मा हालेर
कुटे खान्छ यसले आज।
फोटो मात्रै के गरे फोटो खिच्ने। म यहीँ बस्छु क्या।
ल जबरजस्ती खेलाउनु पर्ने यसलाई खेल्ने कुरा नि
मान्छे त होइन।
होइन।
त्यही उभिन
ल घुमाइदिनु त,
हिँड्यो बिस्तारैसँग त बिस्तारै बिस्तारै।
भिडियो हो क्या, घुमाउनु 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 घुमाउनु
म नि खेल्छु है, म नि खेल्छु, बिस्तारै गर्नु, बिस्तारै।
भयो, छोडिदिनु एकछिन।
शेर्पाटे कति राख्ने फिस फिस भन्न, फिस फिस भन्, फिस डल्फिन। डल्फिन भनेको होइन, डल्फिन भन्, डल्फिन
यस्तो जे जे खेल्दा पनि डराउने नि यस्तो छेरपाटे।
डल्फिन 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 डल्फिन। आज डराएन ऊ, हाँस्यो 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 हाँस्यो। कति राम्रो देखेको हेर्न डल्फिन। अन्त हाँस्यो हेर्न फेरि एकछिन हो क्या।
眩しい光の中で見つからない私の声、誰も気づかない影の中、一人ぼっちの夜が続く。振り返れば遠くなる支えた手も離れていった。空に浮かぶ星たちだけ私を見る
को भएर माछा
ल है हाम्रो प्यारो भ्युवर्सहरू, अघि हामीले खाएको माछा चाहिँ देखाउँछु म तपाईँहरूलाई। ट्राउट माछा। ल माछा फार्म चाहिँ यता रहेछ। यहाँबाट लाँदै माछा पकाउँदै खाँदै हामीले अब यो फुच्चे सोल्टीले चाहिँ हिजोदेखि माछा हेर्ने हेर्ने भनेर साह्रै जिद गरेको थियो, त्यही भएर यसलाई माछा देखाउनु पऱ्यो। ल यहाँ माछा रहेछ, ट्राउट माछा। उता खाने बेला भएन है।
खाने माछा चाहिँ यहाँ तलको रहेछ है, ठुल्ठुलो।
हामीले खाएको ऊ तल हेर्नु, उहाँ ऊ उहाँ देख्यो? उहाँ हेरेको त।
ल यहाँ चाहिँ फुपू भदाहरू चाहिँ माछा हेर्दैछ। अघि माथिको चाहिँ सानो माछा रहेछ। अब यहाँ चाहिँ मैले ठुलो माछा देखाउँछु, अघि खाने खालको माछा चाहिँ हो, यो चाहिँ ठुलो माछा रहेछ खाने खालको। माथिपट्टिको चाहिँ सानो, तलको चाहिँ ठुलो रहेछ है। यता पनि ठुलै छ है। ल ल माथि फेरि हो सुड्डीहरूको चलपहल छुट्टै छ फेरि यहाँ। सुड्डो पनि आयो फेरि माछा हेर्न।
लोड्छ नि यहाँनिर पानीमा खेल्दाखेरि।
अब हाम्रो चाहिँ लन्च त होला नि, लन्च खाने बेला भयो।
के गर्नु अब?
हाम्रो आजको लन्च चाहिँ
अलि हाल न यार, कस्तो डराएको
यस्तो छ,
सिधा सिधा
घिउ झानेर खान लाग्छ अब हामीले।
खानै नसक्नेहरूलाई पो नदिने होला नि, खान सक्ने त पैसा दिएर खाने झ्याम झ्याम हाल्नु न।
ल यहाँ चाहिँ माछाको ग्रेभी छ है, हामीले चाहिँ माछा ग्रेभी बनाउन लगाएको।
पैसा पैसा लिने भए लिऊ होइन, डराएर बेसी झलक मलाई।
ल
चिर्रामा थप्पो भात पैसा लिँदा नखाएपछि भरे थप्पो सबै थप्यो देखाएको कि यस्तो हाँस्छ
होइन होइन, पैसा लाग्दैन।
थपुवा भात पहिल्यै आइसक्यो हाम्रो।
सबैको होइन डराउँछ भनेर। बाबु केटो यहाँ खायो यहाँ के यसो यहाँ हालिदिनु नहोला।
पैसा नलिने भए पनि कुरा जाने, कहिले कहिले हामीलाई के डराएर
ल खानु खानु खानु, ल
तर पहिले त फेरि फाल्छ नि त,
यहाँ हो।
म त खतरा गाडी पनि
पैसा फेरि फाल्छ नि। सिधा हेर्दै
कोही नि यहाँ
ठिक छ, खाँदै गर्नु न, नेचुरल भ्लग हो नि हाम्रो, खाँदै गर्ने ल मामा ल
के छ त्यो
ल गुड आफ्टरनुन, नमस्कार सबैजनालाई। सो आज चाहिँ हाम्रो क्रमै खलक के भन्छ हाम्रो, हामी क्रबे खलक ग्रुप आउँदैछ। यी त्रिवेणी रुट्सको ग्रुप छ यहाँनिर। सो म लगायत मेरो आमा, दिदी, बहिनी, भेना, बुढी, छोरा अनि छोरी अनि भान्जा मिलेर हाम्रो चाहिँ आज चाहिँ दसैँको एआर हुँदैछ। सो अब एआर पछि हामी चाहिँ नेक्स्टको प्लानिङ तिहार कसरी गर्ने, कुन तरिकाले मनाउने भन्ने हाम्रो अर्को प्लानिङ अनगोइङ छ।
कि छैन मेरो
So let's see and Tihar AR. Thank you very much.
मासु ल्याएको आमाको मासु
धन्यवाद।
कहाँ मन नपर्ने नखाएर अनि यति त मिठो त खाने चिजै हुँदैन नि,
खाने चिज हो नि बजे माछा त झन्
बेसी मिठो हुन्छ नि।
मलाई मन नपरे के गर्नु त?
कहाँ पनि खाँदै नखाएपछि कहाँ मनपर्छ त, खाएपछि मनपर्छ,
हो अन्त टेस्ट गरे पो मनपर्छ।
कहाँको
खाँदै गएपछि मिठो हुन्छ।
सब होइन अब
के दुले भाइ कालो
कहाँ हुने आमा, मरेपछि गइसक्यो गर्ने, नमर्दै भन्दा ट्राई गर्ने
क्रिले नि खायो माछा, ल यसले नि फर्स्ट टाइम माछा खायो ल।
अघि मासु तौरा नि खायो,
सबै। हामीतिर पाउने थिएन पो, हामीले खायो भने।
क्री र बजेले चाहिँ फर्स्ट टाइम माछा खायो आज ल है,
हो, यी सबै ग्रुप जम्मा हुँदाखेरि खायो आमाले।
रमाइलोमा खायो। ल है,
यो बेसी राम्रो चिज हो यो।
खानु पर्छ नि
ल अब खाएपछि भेटौँ ल, खानु पर्यो।
यता भात खाने मान्छे पनि
वाटरफल इको भिलेज घुमेर अहिले चाहिँ घर फर्किसक्यौँ। यस रमाइलो भयो आज हाम्रो चाहिँ, फ्राई माछा खाइयो, वाटरफलहरू हेरियो, नेचरको मजा लियो, फोटोसोटो खिचियो, सुप माछा पनि खाइयो है। अब चाहिँ म यसो आमा आन्टीहरूलाई इन्टरभ्यू लिन्छु कस्तो भयो। लाउनु माइक, कस्तो भयो त आज तपाईँको
बेसो रमाइलो भयो, रमाइलो सोचे भन्दा बढी भयो आज। त्यस्तो रमाइलो दिन गएकै थाहा भएन। मासु सबभन्दा धेरै मैले खाएँ होला मासु, कति मिठो, वाह वाह, मिठो न मिठो।
केही भन्नु छ त अरू?
र अब सबैजना
कहाँ जाने होला कि कहाँ?
बजे कस्तो भयो आजको
अब यहाँ जानु होला।
परिवारसँग घुमघाम?
राम्रो भएन।
आज माछा चाखे है, फर्स्ट टाइम है माछा खाएको।
यसले दियो दियो दुई तिनवटा चावल चाख्यो।
कसले दिएको?
होइन।
ल आन्टी, कस्तो भयो त आज तपाईँको दिन?
एकदम रमाइलो, एकदम रमाइलो भयो। भुर्जुङ खोलाको इको भिलेजमा।
माछा। तपाईँको त पहिले पनि गइरहेको थियो होला?
म अहिले गरेर 2-3 फेर भयो।
तिन फेर।
अरू अरू नि जानु होला, एकदम मिठो छ। यहाँ अरू भन्दा नि फ्यामिली टुर गेट टुगेदर गऱ्यो भने रमाइलो हुन्छ।
फ्यामिलीहरू जानु रमाइलो छ।
आफ्नो फ्यामिली एकदम रमाइलो हुन्छ। र अरू अरू नि जानु होला। भुर्जुङ खोला, काशी जिल्लाको भुर्जुङ खोलादेखि माथिपट्टि त्यहाँ लोकेसन हुन्छ,
त्यो त वाटरफल इको रिसोर्ट सर्च गरेपछि आइहाल्छ नि।
आइहाल्छ। एकदम मिठो छ ल माछा।
अब बाउको पालो ल इन्टरभ्यू ल।
भयो बोल्दैन।
नबोल्ने केही? ल
आगायो कालो कालो केटो
ल हाम्रो फेरि बाजे यहाँ गाउँबाट आउनुभएको छ, टोलको बाजे। ल अङ्कल सन्त्याल बाजे, मामा माइजू र सोल्टिनी चाहिँ घरतिर गइसक्नुभयो पानी परेको हुनाले। आजको स्पोन्सर चाहिँ मामाले गर्नुभयो। हाम्रो एक्स आर्मी मामा, ए एक्स सिङ्गापुर पुलिस मामा हो। र आजको भिडियो चाहिँ यति गरौँ होला। नेक्स्ट नेक्स्ट भिडियोहरू पनि बनाउँछु, हेर्दै गर्नु होला। भिडियो मन पऱ्यो भने सब्सक्राइब पनि गरिदिनु। धन्यवाद।